हेलो गाइज, नमस्ते साथीहरू। आज म तपाईहरु सामु एउटा समस्याको समाधान लिएर आएको छु। साथीहरू, तपाई यही नेपालमा हुनुहुन्छ अथवा विदेशबाट, भनौँ न वैदेशिक रोजगारबाट नेपाल आउँदै हुनुहुन्छ, त्यो एनटिसीको जुन एउटा सिम कार्ड तपाईले 100 रुपियाँ नेपालीमा लिनुभयो र त्यो लिइसकेपछि एक्टिभ भएन र त्यो कसरी एक्टिभ गर्ने त? ब्यालेन्स पनि देखाइरहेको छ र टावर पनि देखाइरहेको छ, तर के छ तपाईको न त कल जान्छ न त कल आउँछ। त्यसको समाधान कसरी के गर्ने त? निकै फोन डायल गर्ने जुन किप्याड छ त्यसमा जानुस्। त्यहाँ गएपछि तपाईले जस्ट *1414# लगाएर तपाईले चाहिँ जुन एनटिसीको जुन तपाईको सिम छ त्यसको माध्यमबाट तपाईले कल गर्नुस् र कल गरिसकेपछि तपाईको र त्यसपछि तपाईको एउटा नेपाल टेलिकमबाट एउटा मेसेज आएको हुन्छ, "Your number is already in active state, Nepal Telecom." र यसरी ओके गर्दा हुन्छ। तपाईँ भन्नुले यो चाहिँ सिम अलरेडी तपाईँको चाहिँ एक्टिभ स्टेटमा छ। तर अगर तपाईँको भएको छैन भने तपाईँले जस्ट यो कल चाहिँ गइरहेको छैन र आइरहेको छैन भने तपाईँले जस्ट *1414# डायल गर्नुहोस् र तपाईँको तुरन्तै एक्टिभ हुन्छ। र मेरो पनि अहिले भर्खर त्यसरी नै भयो, एक हप्तादेखि परेसान थिएँ, अहिले भर्खर त्यसरी एक्टिभ भयो। सो मैले सोचेँ किन न यो कुरालाई तपाईँहरूसँग, मेरो जुन सब्सक्राइबर, मेरो दर्शकवृन्द र मेरो सम्पूर्ण नेपाली साथीभाइहरूसँग म किन न सेयर गरौँ भनेर मैले भिडियो बनाउन गएको साथीहरू। र लास्टमा त्यही, कृपया कमेन्ट गर्न नबिर्सिनु होला, तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो, कतिको हेल्पफुल लाग्यो। र भिडियो मन परे लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र च्यानलमा हुनुहुन्छ कृपया सब्सक्राइब गरेर बेल आइकन थिच्नु होला। हस् त, जय नेपाल।